कृष्ण बनेर
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो जन्माष्टमीको अवसर पारेर आज चाहिँ विशेष गरी यो पर्साको यो चौतारामा तपाईँले यो देख्न सक्नुहुन्छ, यो चौताराबाट चाहिँ यहाँ रथयात्रा सुरु गरिएको छ। सुरु हुनलाई अब केही बेरमै सुरु हुने गर्छ र यहाँ विभिन्न थारू झाँकीप्रति पनि रहेको छ। झाँकी सहितको यहाँ हामी देख्न सक्छौँ। तपाईँलाई देखाइरहेको छु यो तपाईँ थारू रीतिरिवाज संस्कृतिमा जुन हाम्रो सजिएका छन् ती दिदीबहिनीहरूको पनि रहेको छ, उपस्थिति रहेको छ। पर्सा महिला समूहको पनि उपस्थिति रहेको छ। भने यो आज भने हिजो श्रीकृष्ण जन्माष्टमी रहेको थियो भने आज चाहिँ रथयात्रा चाहिँ सुरु हुँदै गइरहेको छ र तपाईँलाई देखाइरहेको छु यो दृश्य पर्साको यो सोह्र तारा क्लब युवा क्लबबाट चाहिँ यो जुन श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर चाहिँ आज रथयात्रा निकाल्दै हुनुहुन्छ र यहाँका देखाइरहेको यो दृश्य तपाईँलाई देखाइरहेको छु। यो सोह्र तारा क्लब युवा क्लबबाट चाहिँ जुन यो देखाइरहेको दृश्य छु, तपाईँलाई देखाइरहेको छु। यो रथयात्रा गरिँदैछ आज भने हिजो जन्माष्टमी थियो, आज भने रथयात्राको जुन हरेक वर्ष जस्तै गर्दै आउनु भएको छ सोह्र तारा क्लबबाट भने सोह्र क्लब तारा क्लबका अध्यक्ष हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई।
नमस्कार सम्पूर्णलाई युवा सरदार क्लब तथा मनोज खड्कीको उसबाट नमस्कार।
हजुर, जुन तपाईँको यो रथयात्रा निकाल्दै हुनुहुन्छ होइन, कहाँसम्मको यो रथयात्रा सुरु हुन्छ, कहाँबाट कहाँसम्मको यात्रा सुरु हुन्छ?
अब हामी आजभन्दा म जन्मिनुभन्दा अगाडिदेखिबाटै रथयात्रा चाहिँ निस्किरहेको, मै अहिले 54 वर्ष भएँ। अब हामी यहाँबाट पहिलादेखिबाट गर्दै आएको, यहाँबाट नयाँ रोड उता मगन चोक हुँदै हामी सधैँ आइरहेछौँ।
हजुर।
अब यो आज अब भनौँ म 54 वर्ष, मभन्दा अगाडि नै निस्किरहेको र यो जुन पहिला जस्तो यहीँ गाउँलेहरूले गर्दथे, पछि क्लब 2000 अब यो 46 सालतिर धराई सरबाट जुन यो भए महावीर सर धराई सरहरूबाट, त्यसपछि हामीले क्लबबाट निकाल्दैछौँ।
हजुर।
अहिलेसम्म हामीले निरन्तरता दिइरहेको।
जुन कि यो रथयात्रा तपाईँको यो खैरेनी नगरपालिका 8 र 6 मात्र यसलाई चाहिँ रथयात्रा गर्नुहुन्छ अथवा के छ?
यस्तो हुन्छ, रथयात्रा भन्दा यहाँ भिडभाड हुन्छ बेलुकाको समय।
हजुर।
हामी पहिल्यैदेखिबाट पहिला त खैरेनीबाट पर्साबाट त्यो निकालिन्थ्यो, अहिले खैरेनीबाट पनि निकालिन्छ होला, कतिखेर आउँछन्। तर हाम्रो यो पहिल्यैदेखि निरन्तर यही हामीले चाहिँ निकालिरहेको चाहिँ यो नयाँ रोड अनि मगन चोक हुँदै यहाँ निकालिरहेको।
हजुर। हजुर। भनेपछि तपाईँको म यहाँ पर्साबाट, हाम्रो पुरानो पर्साबाट चाहिँ मङ्गनी चोक हुँदै हामीले चाहिँ रथयात्राको सुरुवात गर्नुहुन्छ।
होइन, नयाँ रोड, यता नयाँ रोड हुँदै यता हाम्रो नयाँ रोड हुँदै मगन चोक भएर निकाल्छ।
हजुर। हस् त, धन्यवाद हजुरलाई। हस्। भने अहिले भने हामी रहेका छौँ यहाँ विभिन्न दिन दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति रहेको छ, तपाईँलाई देखाउन चाहन्छु। र अहिले अब केही बेरमै तपाईँहरू माझमा यो रथ निकालिन्छ र तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। र यहाँ देखाइरहेको छु यो हाम्रो युवा 16 क्लब रहेको छ, 16 तारा क्लब रहेको छ, युवा 16 तारा क्लब खैरानी 6 पर्साको यो कृष्णको यो जुन जन्माष्टमी पारेको लगतै यो रथयात्रा निकाल्ने गरिन्छ। तपाईँलाई यो देखाइरहेको छु, यो हरेक वर्ष यो चौताराबाट निकाल्ने गरिन्छ। त्यसै गरी हाम्रा यहाँ महिला दिदीबहिनीहरू पनि एकदम तयार भएर बसिसक्नु भएको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, यो हाम्रै थारू महिला दिदीबहिनीहरूको यो वेशभूषामा, सांस्कृतिक वेशभूषामा चाहिँ सजिएर एउटा ठेकरा खेल्दै उहाँहरू चाहिँ यो रथयात्रामा तपाईँले देखाइरहेको गर्नुहुन्छ। उहाँ वाद्यवादक पनि यहाँ छन्, जुन ढोलक लिएर बसिराख्नु भएको छ। यो पर्सा महिला समूहबाट चाहिँ निकाल्ने गरिन्छ। अब भने केही बेरमा यो रथयात्रा सुरु हुन्छ र एकदमै यहाँ अहिले नानी बाबुहरू पनि धेरै नै सजिएर बसिराख्नु भएको छ। तपाईँलाई देखाइरहेको छु, यो नानी बाबुहरूको पनि देखाइरहेको यो दृश्य देखाइरहेको छु तपाईँहरू।
यो नानी बाबुहरूको यो झकी झकाउ रहेको छ, तपाईँले देखाउन चाहन्छु। यो नानी बाबुहरूको यो रहेको छ, यो कृष्ण बनिसक्नु भएको छ, यो तपाईँले देखाइरहेको छ भने। यो रथ यात्रा भने तपाईँलाई अब केही बेरमै, तपाईँहरूको यो केही बेरमै यो चाहिँ रथ यात्रा सुरु हुन्छ। पुरानो पर्साबाट त्यसै गरी सुरु भएर मङ्गनी चोक हुँदै त्यसै गरी खैरनी नगरपालिका 8को मा गई यो यहाँ फेरि आएर चाहिँ हामी यहाँ चाहिँ जुन मन्दिरले लिएर जानुभएको छ, रथ यात्रा लिएर सुरु गर्नुभएको छ, त्यो सम्पूर्ण यहाँ आएर फेरि पनि राख्ने गर्नुहुन्छ। र हरेक वर्ष यो पर्वमा चाहिँ हरेक वर्ष तपाईँहरूलाई चाहिँ यो देख्न सक्नुहुन्छ। रथ यात्रा निकाल्ने चलन चल्तीमा पनि रहेको छ। हिन्दू धर्मअनुसार यो रथ निकाल्ने आज खुसियालीमा बाँड्ने माहौलमा चाहिँ यो तपाईँहरूलाई चाहिँ यो रथ यात्रा निकाल्ने गरिन्छ।